भएको कि गड गिफ्ट हो कि जस्तो लाग्छ। हजुर, कलाकारै बन्छु भनेर चाहिँ होइन, डान्स सिक्न चाहिँ इच्छा भयो लाग्यो मलाई होइन। अनि डान्स सिक्ने क्रममा नै म्युजिक भिडियोको अफर आएको हो, अनि त्यसपछि गएँ।
नमस्ते, म मरिचमान श्रेष्ठ बल्छी दुर्बे। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ हट नेपाल टिभी र यो टिभीमा आएको भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि भिडियो आउनेछ, भिडियो आएपछि कमेन्ट गरिदिनु होला, मन पऱ्यो भने सेयर गरिदिनु होला, साथीहरूलाई पुर्याइदिनु होला। बाय।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ दिदी आजकल?
म त अहिले यस्तो घरतिरै बिजी छु, घरमै बाबु सानो छ त्यही भएर। म चाहिँ फिल्महरू भन्दा पनि प्रायः भिडियोमै बिजी हो होइन।
हजुर।
फिल्म चाहिँ मैले जम्मा दुई तिनवटा मात्रै गरेको छु, प्रायः म भिडियोमा बिजी हुन्छु।
हजुरको घर चाहिँ कता दिजु?
मेरो गोर्खा।
गोर्खा है।
हजुर।
गोर्खादेखि काठमाडौँसम्म आइपुग्दाखेरि हजुर खास कलाकारितामै म के गर्छु, यो कलाकारितै मेरो जिन्दगी हो भनेर आउनुभएको हो कि सानैदेखि हजुरलाई के थियो कलाकारिता क्षेत्रमा रुचि?
होइन, मलाई त्यस्तो कलाकार बन्छु, म कलाकार बन्छु भनेर मैले सोचेको पनि थिएन होइन। अब खास म अध्ययनकै क्रममा आएको हो यहाँ।
हजुर।
अनि कलाकारै बन्छु भनेर चाहिँ होइन, डान्स सिक्न चाहिँ इच्छा भयो लाग्यो मलाई होइन। अनि डान्स सिक्ने क्रममा नै म्युजिक भिडियोको अफर आएको हो, अनि त्यसपछि गएँ। राम्रो भयो, नसोचेको सफलता पाएँ भनौँ न।
हजुरले खास अभिनय
यो मैले सिकेको त खासै सिकेको छैन होइन, गर्दा गर्दै भएको कि गड गिफ्ट हो कि जस्तो लाग्छ। हजुर, छैन, उहाँ व्यवसायमै बिजी हुनुहुन्छ, कलाकारमा त म मात्रै हो।
के छ हजुरको, कतिको सपोर्ट छ उहाँबाट चाहिँ कलाकारिता क्षेत्रमा? जस्तो कलाकारिता क्षेत्र भनेपछि अलिकति अब फ्यामिलीबाट चाहिँ नगर्नु भन्ने खालको त्यस्तो केही छ कि सपोर्ट के छ?
त्यस्तो अहिले खासै केही पनि छैन होइन। अब म आफै भ्याउँदिनँ, बच्चा सानो छ होइन, त्यही भएर नै त्यस्तो जस राम्रो सपोर्ट छ।
हजुर। मतलब अब फेरि फिल्ममा दिदीलाई देख्न पाइन्छ कि पाइँदैन हामीले?
फिल्ममा चाहिँ सोच्नै पर्छ, टाइम लाग्छ होइन।
हजुर हजुर।
भिडियोमा चाहिँ सायद अब 2-4 महिनापछि चाहिँ गर्छु होला,
ए, मतलब फिल्ममा चाहिँ अहिले तत्कालै त्यस्तो देख्न पाइने भन्ने केही पनि छैन?
अहिले खासै छैन। म अलिकति मेन्टेन गर्न टाइम लाग्छ मलाई, अनि त्यही भएर चाहिँ अहिले मैले गरेकै छैन,
हजुर। ए,
अझै 2-4 महिना लाग्छ।
मान्छे अहिले चाहिँ फ्यामिलीमा हजुरलाई नानीलाई केयर गर्ने फ्यामिलीले।
हजुर, नानी बाबुलाई केयर, त्यसमै घर फ्यामिलीमै बिजी छु अहिले चाहिँ।
ए, भनेपछि अब कति समयमा चाहिँ दर्शकले हाम्रो रन्जिता दिदीलाई चाहिँ फिल्ममा चाहिँ त्यही गोर्खा पल्टन जस्तै एउटा राम्रो अभिनय भएको फिल्ममा हेर्न पाउनुहुन्छ होला?
फिल्ममा त म भन्न सक्दिनँ होइन, तर भिडियोहरू चाहिँ गर्छु।
हजुर। हजुरलाई कतिको सङ्घर्ष रह्यो दिदी फिल्म क्षेत्रमा काम गर्दाखेरि? जस्तो भन्छ नि फिल्ममा चाहिँ तपाईँको काम गर्नको लागि धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै नै एउटा।
म फर्स्ट त म्युजिक भिडियोबाटै आएको हो होइन।
हजुर
अब फिल्ममा चाहिँ भिडियो हेरेर अफर गर्नुभएको हो है।
हजुर हजुर
अनि डाइरेक्टर साहब नारायण रायमाझी सरले मलाई अफर गर्नुभएको हो।
हजुर
त्यस्तो दुःख भन्ने चाहिँ खासै भएन है, जस एकदम साथ सपोर्ट नै पाएँ भनौँ न।
हजुर हजुर। काम गर्दाखेरि त्यस्तो गाह्रो फिल भएन
त्यस्तो केही पनि गाह्रो भएन, एकदमै गाह्रो भएन।
त?
हजुर हजुर।
हो, त्यो चाहिँ अभिनय एकदमै तपाईँको रुचाइएको छ दर्शकले पनि होइन?
होइन, त्यसमा मेरो त्यस्तो धेरै ठुलो रोल छैन, अलिकति छ होइन।
हजुर
जे जति छ एकदमै राम्रो छ, राम्रो लागेको।
हजुर।
म आफैले तारिफ गर्नुभन्दा पनि अरूले पनि जस राम्रो छ भन्नुहुन्थ्यो, मलाई पनि राम्रो लागेको।
होइन, दर्शकले एकदमै क्याच गर्ने खालको अभिनय छ क्या तपाईँको त्यो हेर।
हजुर हजुर। मेरो अझ यहाँ गोर्खा सांस्कृतिक समाजको सम्मेलन हो, साधारण सभा हाम्रो कलाकार सङ्घको।
हजुर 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 हजुर
अनि यहाँ चाहिँ हाम्रो गुरुवर ढकाल दाईको गीत विमोचन भएको, त्यसमा म केही पनि छैन।
हजुर। ए, भनेपछि अब श्रोताले चाहिँ हाम्रो रन्जिता दिदीलाई चाहिँ तिजमा चाहिँ भर्सक अब गीतमा चाहिँ अनुहार देख्न चाहिँ पाउनुहुनेछ, तर फिल्मको लागि चाहिँ दर्शकहरूले चाहिँ एकदमै प्रतीक्षा गर्नुपर्ने अवस्था भएको छ होइन त?
भिडियोमा चाहिँ म छिट्टै आउँछु।
अन्तिममा दर्शकहरूलाई के
एकदमै धेरै माया गरिदिनु भएको छ होइन, एकदमै मनैदेखि एकदमै धन्यवाद भन्न चाहन्छु है। अझै पनि तपाईँहरूको माया चाहिँ एकदमै मलाई जरुरी छ, त्यही हो।
हस्।
दिदी, अन्तिममा एउटा क्वेसन, जस्तै नयाँ आउने पिँढीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
एकदम सिकेर आफ्नो फिल्ड बुझेर होइन आउनुहोस्, त्यही हो।
त्यसो हो जस्तै कलाकारिता क्षेत्रमा बाँच्न सक्ने आधार छ कि छैन?
धेरै छ नि, एकदम राम्रो छ नि अहिले त, एकदम सोचेको भन्दा राम्रो लाग्छ है मलाई चाहिँ। म चाहिँ खुसी छु जस्तै फिल्डप्रति।
त्यसो हो भने यस्तो सुन्दर देश हाम्रो नेपाल होइन, अनि तपाईँ अमेरिका जाने कुरा गर्दै हुनुहुन्थ्यो अघि।
त्यो त अब कस्तो भने आफ्नो देश त आफूलाई एकदम प्यारो लागिहाल्छ नि होइन, तर पनि अब फ्यामिलीको लागि भए पनि जानुपर्छ कि भनेको सोचेको मात्रै हो, तर गइहाल्छु भनेको होइन।
जस्तै अब हामी तपाईँहरू जस्तो यस्तो देशको गहना कलाकारलाई त देशको राष्ट्रिय गहना भनिन्छ होइन, गहनाहरू नै देशबाट चाहिँ अमेरिका जाने अस्ट्रेलिया जाने भयो भने त हाम्रो देश त शून्य हुन्छ नि त।
बिस्तारै आउँदै हुनुहुन्छ नि त फर्केर सबैजना, फेरि नयाँ पुस्ता पनि आउँदै हुनुहुन्छ होइन, शून्यता त हुँदै हुँदैन, चान्स दिनु पर्यो हो, सही भन्नुभयो तपाईँले।
होइन, नयाँ पुस्तालाई पनि चान्स त दिनु पऱ्यो नि त।